आजको दिन चाहिँ हाम्रो कम्युनिटीबाट चाहिँ भनौँ न एउटा खुल्ला फ्री भएर चाहिँ आजको दिनमा चाहिँ सबैजना स्वतन्त्र भएर चाहिँ भनौँ न आफूलाई मन चाहिने ड्रेसहरू, आफूलाई मन चाहिने कुराहरू चाहिँ आजको दिनमा गर्न पाउनुहुन्छ होइन, फ्री भएर। अनि आज मात्रै होइन कि हामी चाहिँ के चाहन्छौँ भने आज मात्रै होइन कि अघिल्लो दिनहरू, भोलिका दिनहरूमा, पर्सिको दिनहरूमा पनि यसरी नै खुल्ला भएर चाहिँ हामी सबैजना।
म चाहिँ यो फेस्टिभल्स मार्फत मात्रै नभएर हरेक वर्गमा, हरेक ठाउँमा होइन, म आफै इभन पर्सनली पनि एडभोकेसी गरेर हुन्छु कि लाइक यस्तो फेस्टिभलमा मात्रै किन होइन, तपाईँ अब मिडियाहरूले यति सपोर्ट गरिराख्नु भएको छ होइन, त्यस कारणले गर्दाखेरि चाहिँ म यो फेस्टिभल्सलाई मात्रै इन्डिकेट गर्नु भन्दाखेरि पनि हरेक टाइममा चाहिँ म एडभोकेसी पनि गरेर हुन्छु कि लाइक राज्यले चाहिँ एलजिबिटिआईलाई भनेर भन्दाखेरि पनि यदि कोही दक्ष छ भने दक्षता अनुसारको उसले क्यापासिटी अनुसारको चाहिँ इम्प्लोइमेन्ट सेक्टर्समा अपर्च्युनिटिजहरू।
स्वागत छ यहाँलाई।
धन्यवाद।
आज चाहिँ विशेष गरी तपाईँहरूको यहाँ चाहिँ के भइरहेछ?
हाम्रो यो तेस्रो लिङ्गी समलिङ्गीहरूको रमाइलो पर्व गाई जात्रा भइरहेको छ। हरेक वर्ष भइरहन्छ, रमाइलो हुन्छ। यहाँ टुँडिखेलमा आज फर्स्ट टाइम भएको, नभए त बसन्तपुरमा हुन्थ्यो होइन, यहाँ चाहिँ फर्स्ट टाइम हो।
यहाँ चाहिँ फर्स्ट टाइम, नत्र सालै पछि तपाईँहरूको हुन्छ यो प्रोग्राम चाहिँ।
हजुर,
अनि यहाँ चाहिँ आज कस्तो खालको प्रोग्राम चाहिँ तपाईँहरूले अर्गनाइज गर्दै हुनुहुन्छ?
हाम्रो यो जति पनि तेस्रो लिङ्गी समलिङ्गीहरू बित्नु भएको छ, उहाँहरूको आत्माको शान्तिको निमित्त हामी यो दीप प्रज्वलन गरेर बसन्तपुरमा गाई जात्रा मनाउने गरेका छौँ। त्यसरी नै मनाउँछौँ रमाइलो गरेर यहाँ बसन्तपुरमा, यहाँ टुँडिखेलमा पनि यसरी नै।
आज चाहिँ तपाईँहरू तेस्रो लिङ्गी समुदायहरूको चाहिँ र्याली पनि थियो भन्ने कता कता सुनिएको थियो।
हजुर, त्यो ठमेल सञ्चय कोषदेखि सुरु भएर अनि हामी यहाँ परिक्रमा गर्दै यहाँ टुँडिखेलसम्म आइपुगेका छौँ।
र्याली चाहिँ सिद्धिसक्नु भयो।
हजुर, सक्यो भनौँ।
मैले यहाँको शुभ नाम चाहिँ सोध्नै बिर्सेँ होइन यहाँ।
नेपाल, ईशा नेपाल।
हजुर, ईशा नेपाल। ए, लगभग तपाईँहरू चाहिँ आज कतिजना जति चाहिँ हुनुहुन्छ त यहाँ?
भन्नै सकिन्न, गनेर कति छ, धेरै छ है।
तपाईँ चाहिँ कहाँबाट हुनुहुन्छ?
म यहाँ धापासीदेखि
धापासीदेखि हुनुहुन्छ। अनि यहाँ बसाइ चाहिँ धापासी नै हो।
बसाइ धापासीमै।
Okay, thank you.
हजुरलाई स्वागत छ।
Thank you.
हजुरको शुभ नाम?
म मेघना लामा।
आज एकदमै राम्रो पर्व चलिरहेको रहेछ यहाँहरूको होइन। यो पर्वले चाहिँ तपाईँ राज्य पक्ष र नेपाली सोसाइटीमा के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ यो फेस्टिभल्स मार्फत मात्रै नभएर हरेक वर्गमा, हरेक ठाउँमा होइन, म आफै इभन पर्सनली पनि एडभोकेसी गरेर हुन्छु कि लाइक यस्तो फेस्टिभलमा मात्रै किन होइन, तपाईँ अब मिडियाहरूले यति सपोर्ट गरिराख्नु भएको छ होइन, त्यस कारणले गर्दाखेरि चाहिँ म यो फेस्टिभल्सलाई मात्रै इन्डिकेट गर्नु भन्दाखेरि पनि हरेक टाइममा चाहिँ म एडभोकेसी पनि गरेर हुन्छु कि लाइक राज्यले चाहिँ एलजिबिटिआईलाई भनेर भन्दाखेरि पनि यदि कोही दक्ष छ भने दक्षता अनुसारको उसले क्यापासिटी अनुसारको चाहिँ इम्प्लोइमेन्ट सेक्टर्समा अपर्च्युनिटिजहरू चाहिँ पाउनुपर्छ। Not only for LGBTI peoples, there are lots of females who are dominated and discriminated from the employment opportunities होइन। त्यो सेक्टर्समा, सरकारी गभर्मेन्ट सेक्टर्समा हेर्नु हो भने त हामीले प्रायः मेल्सहरूलाई मात्रै देख्छौँ होइन। So every peoples should have to think about that होइन। एलजिबिटिआई सँगसँगै फिमेल सँगसँगै यदि दक्ष मेल नै हुनुहुन्छ भने पनि मेलहरूलाई दिनुपर्छ जस्तो लाग्छ। दक्षता अनुसारको चाहिँ पद र उहाँहरूको ट्यालेन्टको चाहिँ समान हुनुपर्छ जस्तो लाग्छ। म चाहिँ यो गाई जात्रा मात्रै नभएर हरेक बेला नै त्यही सन्देश दिन चाहन्छु।
ओके, यो गाई जात्राले मात्रै होइन, तपाईँहरूको फेस्टिभलहरूले मात्रै हाम्रो राज्य पक्षलाई केही सन्देश दिन सकिएला त?
यो गाई जात्रा भनेको चाहिँ हामीले राज्यलाई सन्देश दिने भन्दाखेरि पनि हामीले चाहिँ यो बितेका हाम्रा समलिङ्गी तेस्रो लिङ्गी साथीहरूको आत्माले चिर शान्ति पाओस् भनेर होइन। कति हाम्रो एलजिबिटिआई पिपल्सहरू चाहिँ घरबाट निष्कासन भएर कति बाटोमै बित्नु भएको अवस्था छ। यही पालि पनि कति धेरै हुनुहुन्छ त्यस्तो जनसङ्ख्याहरू हेरौँ भने हामीले more than 5 peoples are dead in the road क्या। हाम्रो ट्रान्स पिपल्स साथीहरू चाहिँ उसको अब फ्यामिलीले पनि त्यति राम्रो नगरेको, अनि त्यस्तो खालको समलिङ्गी तेस्रो लिङ्गीको साथीहरूको चाहिँ अब आत्मशान्तिको लागि पनि स्मरण गर्नको लागि राखिएको पर्व हो यो होइन। र सँगसँगै अब यो इक्वालिटी होइन, अब एउटा सेम सेक्स म्यारिडको कुराहरू भयो, इक्वालिटी सँगसँगै त्यस्तो कुराहरूलाई चाहिँ हामीले अगाडि बढाउनु। र यो गे प्राइड परेड भनेको चाहिँ हाम्रो एलजिबिटिआई प्राइड परेड भनेको चाहिँ हामी अब जति एजुकेटेड छौँ अहिलेको जेनेरेसन्समा, तर पनि अझ काठमाडौँमा कति ठाउँमा अझै पनि मान्छेहरूलाई एलजिबिटिआईको बारेमा थाहा छैन नि त। सो यस्तो यस्तो खालको प्रोग्राम्सहरू गऱ्यो भने चाहिँ हाम्रो जमात अलिक धेरै देखेर चाहिँ अझ अवेरनेस चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
अब अलिकति ड्रेसअपको कुराकानी गरौँ होइन, एकदमै राम्रै देखिराख्नु भएको छ। सो यो ड्रेसअपले चाहिँ के भूमिका निर्वाह गर्छ होला आजको यो फेस्टिभलमा?
Thank you so much for your compliment. यो ड्रेस चाहिँ मेरो खासमा यो मैले जास्मिन प्रिन्सेस जास्मिनको थिममा ड्रेसअप गरे हो होइन। यो ड्रेस चाहिँ मैले किन चुज गरेँ भने अहिलेको जेनेरेसनसम्म पनि आएर होइन, अब एलजिबिटिआई पिपल्स अर ट्रान्स पिपल्सहरूलाई चाहिँ कुनै कार्टुन क्यारेक्टरदेखि लिएर कुनै क्यारेक्टर्समा चाहिँ अब उनीहरू प्रिन्सेस हुनु पनि सक्छ भन्ने खालको पनि देखाएको छैन। त्यसो I just wanna prove this world कि हामी ट्रान्स पिपल्स पनि त्यो प्रिन्सेसको क्यारेक्टर्समा होस्, कार्टुनको क्यारेक्टर्समा होस्, त्यति नै जम्न सक्छौँ र त्यति नै राम्रो देख्छौँ भनेर चाहिँ मैले यो ड्रेसलाई चुज गरेँ हो भनौँ न।
Thank you very much for your time.
Thank you so much for having me.
Thank you. Okay, यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you.
यहाँहरू दुईजनालाई देखेर एकदम खुसी लाग्यो, भाइरल जोडी, एकदमै क्युट जोडी होइन। सो कस्तो फिल गरिराख्नु भएको छ आज यहाँहरूको स्पेसल दिन?
एकदम रमाइलो फिल भइरहेको छ साथीहरूलाई सबैजनालाई भेट्न पाउँदाखेरि।
ओके, यहाँलाई चाहिँ कस्तो फिल भएको छ? कति राम्रो देखिनु भएको
एकदमै खुसी छु अनि ह्याप्पी नै भन्नु पऱ्यो, एकदम इन्जोय गरिरहेको छु।
अब ड्रेसअपको कुराकानी गरौँ होइन, तपाईँको बारेमा अब के भन्नु धेरैजनालाई थाहा छँदैछ। कस्तो राम्रो देखिनु भएको छ, यो कसरी म्यानेज गर्नुभयो ड्रेस, लाइक I mean कहाँबाट डिजाइन गर्नुभएको?
यो कहाँबाट भन्दा नि मतलब आफैले नै गरेको। हजुर, दिदीले कपडा सिलाउनुहुन्छ अनि दिदीले चाहिँ सिलाइदिनु भयो।
अब आज यहाँ गाई जात्रा स्पेसल यहाँहरूको दिन हो होइन, यहाँहरू चाहिँ के अपेक्षा राख्नुहुन्छ यो गाई जात्राले चाहिँ हाम्रो सरकार पक्षलाई र यहाँहरूको लागि चाहिँ के एकदम पोजिटिभ इफेक्ट परोस् भन्ने राख्नुहुन्छ?
आजको दिन चाहिँ हाम्रो कम्युनिटीबाट चाहिँ भनौँ न एउटा खुल्ला फ्री भएर चाहिँ आजको दिनमा चाहिँ सबैजना स्वतन्त्र भएर चाहिँ भनौँ न आफूलाई मन चाहिने ड्रेसहरू, आफूलाई मन चाहिने कुराहरू चाहिँ आजको दिनमा गर्न पाउनुहुन्छ होइन, फ्री भएर। अनि आज मात्रै होइन कि हामी चाहिँ के चाहन्छौँ भने आज मात्रै होइन कि अघिल्लो दिनहरू, भोलिका दिनहरूमा, पर्सिको दिनहरूमा पनि यसरी नै खुल्ला भएर चाहिँ हामी सबैजना हिँड्न पाऊँ र व्यक्तिहरूले चाहिँ हामीलाई आजको दिन मात्रै होइन अरू दिन पनि यसरी नै खुल्ला भएर हिँड्ने चाहिँ अवसर दिनुहोस् भन्न चाहन्छु।
ओके, अब तपाईँले त आज मात्रै होइन अरू दिन पनि खुल्ला रूपमा हिँड्न पाऊँ भन्नुभयो, त तपाईँहरूको इच्छाको कुरा पनि हो। तर मैले आज यसो देख्दाखेरि सबैजना डिफ्रेन्ट डिफ्रेन्ट लुकमा होइन एकदम राम्रो राम्री भएर आउनुभएको, तर अरू बेला नै यसरी उहाँहरू कम हिँडेको देखिन्छ नि, किन होला यो चाहिँ?
किनकि अब आज चाहिँ आफ्नै कम्युनिटी भएर आजको दिनमा चाहिँ अब गाई जात्रा पनि हो अनि हाम्रो फेस्टिभल पनि भएको भएर आजको दिनमा चाहिँ कसैले त्यस्तो केही भन्न पाउनुहुन्न। अनि अरू दिनहरूमा चाहिँ अब यसरी हिँड्दाखेरि चाहिँ जिस्काउने कुराहरू, यस्तो छक्का इचडाहरू यसरी आयो भन्ने कुराहरू, नराम्रो शब्दहरू, उनीहरूलाई चाहिँ असहज गरिदिने कुराहरू गर्दाखेरि चाहिँ उहाँहरू अलिकति गाह्रोमा पर्नुहुन्छ। त्यो
ओके, सो अब यहाँको के छ आजको यस विषयमा? आज यति धेरै साथीहरू हुनुहुँदो रहेछ यहाँको, कस्तो रमाइलो लागिरहेको छ होइन, तपाईँ के भन्न चाहनुहुन्छ यो माहौलको विषयमा?
त्यस्तो भन्ने त केही छैन, मतलब यसरी आजको दिनमा चाहिँ जसरी मान्छेहरू खुसी भएर हिँडिरहेछ त्यसरी नै जहिले पनि हिँड्न पाइरहोस् भन्न चाहिँ चाहन्छु म।
Okay, thank you very much यहाँहरू दुवैजनाको टाइमको लागि, अनि एकदम इन्जोय गर्नु होला। यहाँलाई देखेर मलाई कस्तो खुसी लागेको।
हस्, welcome.
हस्, thank you very much.
Watching my demons breaking me down, Canic and Jellic hanging in hell nah. Succubus bitches fucking around my.
Okay, यहाँहरू दुवैजनालाई स्वागत छ।
This trick it can be a bitch to walk up.
यहाँहरू दुईजनालाई देखेर एकदम खुसी लाग्यो, भाइरल जोडी, एकदमै Cute जोडी होइन, कस्तो फिल गरिराख्नु भएको छ आज यहाँहरूको स्पेसल दिन?
Flock of flames, motherfucker, Dr. Ames. Coming to sucking up for fame. Goddamn, that shit lame. All my independent living, never giving a shit.
एकदम रमाइलो फिल भइरहेको छ साथीहरूलाई सबैजनालाई भेट्न पाउँदाखेरि।
And fuck up these chicken boys, always see the vision like. What we want from this living life.
Okay, यहाँलाई चाहिँ कस्तो फिल भएको छ? कति राम्रो देखिनु भएको
What they want is to give them life. We want from this living life.
एकदमै खुसी छु अनि ह्याप्पी नै भन्नु पऱ्यो, एकदम इन्जोय गरिरहेको छु।
What they want is to give them life.
अब ड्रेसअपको कुराकानी गरौँ होइन, तपाईँको बारेमा अब के भन्नु धेरैजनालाई थाहा छँदैछ।
Oh my god, they can get it. Oh my god, I can't live it for my pride. I'm about to kill this shit, I'ma ride till I be getting it.
कस्तो राम्रो देखिनु भएको छ, यो कसरी म्यानेज गर्नुभयो dress, like I mean कहाँबाट design गर्नुभएको?
Nobody digging it. I do not give a shit. Everyone's to get it. No single pick me killing the fact that a motherfucker like me is just going and ripping shit.
यो कहाँबाट भन्दा नि मतलब आफैले नै गरेको। हजुर, दिदीले कपडा सिलाउनुहुन्छ अनि दिदीले सिलाइदिनु भयो।
अब आज यहाँ गाई जात्रा स्पेसल यहाँहरूको दिन हो होइन, यहाँहरू चाहिँ के अपेक्षा राख्नुहुन्छ यो गाई जात्राले चाहिँ हाम्रो सरकार पक्षलाई र यहाँहरूको लागि चाहिँ के एकदम पोजिटिभ इफेक्ट परोस् भन्ने राख्नुहुन्छ?
They want us to give them life.
आजको दिन
ओके, हजुर sir,
Oh my god, they can get it. Oh my god, I can't live it for my pride.
आज एकदमै राम्रो पर्व चलिरहेको रहेछ यहाँहरूको होइन, यो पर्वले चाहिँ तपाईँ राज्य पक्ष र नेपाली सोसाइटीमा के सन्देश दिन चाहनुहुन्छ?
I'm about to kill this shit, I'ma ride till I be getting it. Nobody digging it. I do not give a shit. Everyone's to get it. No single pick me killing the fact that a motherfucker like me is just going and ripping shit.
म चाहिँ यो Festivals मार्फत मात्रै नभएर हरेक वर्गमा, हरेक ठाउँमा होइन, म आफै इभन personally पनि एडभोकेसी गरेर हुन्छु कि लाइक यस्तो फेस्टिभलमा मात्रै किन होइन, तपाईँ अब मिडियाहरूले यति सपोर्ट गरिराख्नु भएको छ होइन, त्यस कारणले गर्दाखेरि चाहिँ म यो फेस्टिभल्सलाई मात्रै एडभोकेट गर्छु भन्दाखेरि पनि हरेक टाइममा चाहिँ advocacy गरेर हुन्छु कि लाइक हामीले चाहिँ LGBT आइडीलाई भनेर भन्दाखेरि पनि यदि कोही बच्चा छ भने बच्चा अनुसार अनुसारको इम्प्लोइ हुन्छ, र त्यो अनुसारको चाहिँ Employment सेक्टर्समा अपर्च्युनिटिजहरू चाहिँ पाउनुपर्छ।
Hell nah. Single pick me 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 hell nah. Single pick me. Watching my demons breaking me down, Canic and Jellic hanging in hell nah. Succubus bitches fucking around my. This trick it can be a bitch to walk up. Flock of flames, motherfucker, duck the aim. Suckers coming to sucking up for fame.
Not only for LGBTI peoples, there are lots of peoples who are dominated in this community from employment opportunities होइन।
Goddamn, that shit lame. All my independent living, never giving a shit. And fuck up these chicken boys, always see the vision like.
त्यसै गरी तपाईँ Government सेक्टर्समा हेर्नु हो भने त हामीले प्रायः मेल्सहरूलाई मात्रै देख्छौँ होइन।
We want from this living life.
So every peoples should have to think about that होइन।
They want us to give them life.
एलजिबिटिआई सँगसँगै फिमेल सँगसँगै यदि 10टा मेल नै हुन्छ भने पनि मेलहरूलाई दिनुपर्छ जस्तो लाग्छ।
We want from this living life. What they want is to give them life. Oh my god, they can get it.
10वटा अनुसारको चाहिँ र उहाँहरूको challenge पनि समान हुनुपर्छ जस्तो लाग्छ म चाहिँ।
Oh my god, I can't live it for my pride. I'm about to kill this shit, I'ma ride till I be getting it. Nobody digging it. I do not give a shit.
यो गाई जात्रा मात्रै नभएर हरेक बेलामा त्यही सन्देश दिन चाहन्छु।
Everyone's to get it. No single pick me killing the fact that a motherfucker like me is just going and ripping shit.
यो गाई जात्राले मात्रै होइन, तपाईँहरूको फेस्टिभलहरूले मात्रै हाम्रो राज्य पक्षलाई केही सन्देश दिन सकिएला त?
यो
Till I be getting it, nobody digging it.
miss Kathmandu भएर कति वर्षमा जित्नु भएको अवस्था छ अनि योपालि पनि कसरी हेर्नुहुन्छ त्यस्तो जनसङ्ख्या हेरौँ भने हामीले मोर देन 5 to 1000 हो कि हाम्रो trans people साथीहरू चाहिँ त्यसको अब
I do not give a shit if you want sucking it. No single fucking me killing the Flock of flames, motherfucker, the aim. Suckers coming to sucking for fame. Goddamn, that shit lame.